त्यसमा सबभन्दा सुरुमा चाहिँ टोटल प्रोटिन है, कसरी हामीले इस्टिमेसन गरिन्छ total protein in lab by using चाहिँ ब्युरेट मेथड। टोटल प्रोटिनलाई हामीले इस्टिमेसन गर्ने चाहिँ ब्युरेट मेथडबाट हो है। जसमा के हुन्छ भन्दाखेरि प्रोटिन चाहिँ कपरसँग रिएक्सन गर्छ in the presence of NaOH। एनएओएचको प्रेजेन्समा चाहिँ कपर चाहिँ प्रोटिनसँग रिएक्सन गर्छ, बाइन्ड गर्छ र त्यसले चाहिँ डिप पर्पल कलर चाहिँ दिन्छ, जसलाई चाहिँ हामीले 700, सरी, 570 न्यानोमिटरमा हामीले नापिन्छ। सिम्पल छ यो चाहिँ। ओके, कपर चाहिँ प्रोटिनसँग बाइन्ड गर्छ in the presence of NaOH, जसले गर्दाखेरि डिप पर्पल कलर दिन्छ, जुन चाहिँ 570 न्यानोमिटरमा नापिन्छ। This is the basic principle of biuret. तपाईँहरूलाई साथीहरू, यो टोटल प्रोटिन र एल्बुमिन त्यति साह्रो इम्पोर्टेन्ट छैन है। एसजिओटी, एसजिओटी, एसजिबिटी र एएलपी चाहिँ इम्पोर्टेन्ट छ है। गामा जिटी पनि त्यति साह्रो इम्पोर्टेन्ट छैन। तिनवटा कुरा चाहिँ लिभर फङ्सन टेस्टमा चारवटा कुरा चाहिँ इम्पोर्टेन्ट छ। ती चारवटा कुरा
के सर, लिभर फङ्सन टेस्टको principal procedure of liver function test भनेर सोधेको थियो कि सर, इन्जाइमेटिक मेथड।
इन्जाइमेटिक मेथड त्यो खास कस्तो भन्दाखेरि त्यो क्वेसन चाहिँ सोध्ने क्वेसन चाहिँ होइन है, अलिकति स्पेसिफिक भएर सोध्न पर्ने थियो है। अब लिभर फङ्सन टेस्टमा त तपाईँको चाहिँ थुप्रै छ टेस्टहरू त होइन। लिभर
10 मार्कमा सोधेको थियो क्या?
त्यो त्यस्तो स्पेसिफाई गरेर सोधि अलिकति अब स्पेसिफाई गरेर एसजिओटी अथवा एसजिबिटी अथवा बिलिरुबिन भनेर सोध्न पर्ने क्वेसन थियो त्यो चाहिँ। अब सोधिन्छ त लिभर फङ्सन टेस्टको प्रिन्सिपल लेख्ने भनेर भन्छ। अब के को प्रिन्सिपल लेख्ने त? अब कुन चाहिँ?
क्वेसन चाहिँ बागमतीमा "What is the liver function test" छ, अनि "Describe the principle and laboratory procedure estimation of GPT" भनेर सोधेछ बाई काइनेटिक मेथड।
हो, त्यो चाहिँ सोध्न सकिन्छ। त्यसरी स्पेसिफिक भएर सोधेको राम्रो होइन। एसजिओटी, एसजिबिटी अनि एएलपी अथवा बिलिरुबिन, यी चारवटा कुरा चाहिँ सोधेको राम्रो। त्यस तपाईँको लिभर फङ्सन टेस्टको चाहिँ प्रिन्सिपल भनेर भनेछ नि, अब कुनको लेख्ने त होइन? आफूले जुन जानेछ त्यसैको लेख्न पायो। त्यो त फ्री राइटिङ भयो कि यसरी यस्तो भयो कि होइन र?
बागमतीमै सोधेको थियो कि सर।
तपाईँको कुनै स्पेसिफिक तरिकाले सोधेन भने तपाईँले चाहिँ आफूले जानेको एक दुईवटा प्रिन्सिपल लेख्दै भयो। बिलिरुबिनको र एसजिओटी, एसजिबिटी आफूले स्पेसिफाई गरेर सबैको लेख्न थाल्नुभयो भने त तपाईँको टाइम जान्छ, हेर्नु जान्छ नि त टाइम त होइन। सबैको लेख्न थाल्यो भने तपाईँको टाइम जान्छ। अनि त्यो भएर बिलिरुबिन मोस्ट कमन तपाईँको बिलिरुबिन र एसजिओटी, एसजिबिटी, एएलपी चारवटा मध्ये चाहिँ आउँछ। तीमध्ये आफूले छानेर दुइटाको लेखिदिनुहोस्, प्रिन्सिपल सकिहाल्यो, हुन्छ।
दुइटाको मात्रै पुग्छ सर? त्यो 10 मार्कमा सोधेको थियो कि सर।
अब प्रिन्सिपल लेखेको छ तपाईँले, त्यसपछि क्लिनिकल सिग्निफिकेन्स लेख्नुहोस्, नर्मल रेन्ज लेख्नुहोस्, अनि प्रोसिजर लेख्नुहोस् होइन।
सबैको सर?
सबैको होइन, जम्मा दुइटाको मात्रै लेख्दै हुन्छ। एउटा बिलिरुबिनको लेख्नुहोस्, एउटा चाहिँ एसजिओटी एसजिबिटीको कुनै इन्जाइमेटिकको लेख्दै हुन्छ।
सबैको त पर्दैन, लिस्ट गर्ने सबै मेथडहरू एउटा चाहिँ एउटा दुइटाको चाहिँ गर्ने।
सबैको लेख्न थाल्यो भने तपाईँको त अनि कपी भरिन्छ मात्रै, मार्क्समा आउँदैन तपाईँको, अनि टाइम जान्छ, तपाईँ सकिन्छ सबैको लेख्न थाल्नु भयो भने त है।
10 मार्कमा सोधेको थियो कि सर।
त्यो तपाईँलाई म पढाउँछु नि म है। तपाईँलाई चाहिँ एकदमै सर्टकटमा कसरी चाहिँ के अरे एसजिओटी एसजिबिटीको प्रिन्सिपल लेख्ने त्यो तपाईँलाई म पढाउँछु, नआत्तिनु है त। अब यहाँ हेरौँ त साथीहरू, ब्युरेट सोल्युसन। यो ब्युरेट सोल्युसन भनेको के हो भन्दाखेरि चाहिँ 1% एनएओएच अथवा केओएच जुन भयो भने हुन्छ है। एनएओएच भयो भने भयो, केओएच भयो भने भयो, त्यो 1% हुनु पऱ्यो र फ्यु ड्रप्स अफ, केही drops of copper sulphate, okay, त्यो भयो भने, त्यो हाल्यो भने के भन्नु त ब्युरेट सोल्युसन बन्ने भयो है। 1% of KOH, 1% of चाहिँ अब केओएच अथवा एनएओएच जुन भयो नि भयो, त्यसमा चाहिँ few drops of copper sulphate हाल्यो भने त्यसलाई चाहिँ हामीले ब्युरेट सोल्युसन भनेर भनिन्छ है त। अनि copper binds to nitrogen atom of peptide bond है। अब यसमा पेप्टाइड बोन्ड छ, यो पेप्टाइड बोन्डलाई हामी बुझौँ। अब साथीहरू, पेप्टाइड बोन्डले केलाई लिङ्क गर्छ? साथीहरू, पेप्टाइड बोन्डले केलाई लिङ्क गर्छ?
Amino acid.
यो एउटा एमिनो एसिड भयो, यहाँ हेर्नुहोस् है, यो चाहिँ अर्को खालको एमिनो एसिड हो।
दुईटा एमिनो एसिडलाई लिङ्क गरेछ। केले चाहिँ जोडेको छ त भन्दाखेरि फेभिकलको रूपमा काम गरेछ। केले भन्दाखेरि चाहिँ पेप्टाइड बोन्डले है। यो पेप्टाइड बोन्डले दुईटा एमिनो एसिडलाई यसरी चाहिँ कनेक्ट गर्ने काम गरेको छ। त्यो पेप्टाइड बोन्ड भयो। ओके, अब यसमा जुन कपर छ नि, यो कपर चाहिँ बुझ्नुभयो नि, यो कपर चाहिँ यो पेप्टाइड बोन्डको नि नाइट्रोजन एटमसँग चाहिँ बाइन्ड हुँदो रहेछ, होइन? अघि त हामी सिम्पल फर्ममा चाहिँ कपर चाहिँ प्रोटिनसँग बाइन्ड गर्छ भनेर पढ्यौँ हामीले चाहिँ, होइन? अब यसलाई अलिकति भित्र माइक्रोस्कोपिक लेभलमा हामीले हेऱ्यौँ के, बुझ्नुभयो नि, अलिकति ल्याब भनेपछि माइक्रोस्कोपिक लेभलमा हामीले हेरौँ न, होइन? भित्र चिरफार गरेर हेरौँ न हामी त माइक्रोस्कोपिक लेभलमा। ओके, त्यो हेर्दाखेरि के देखियो भने कपर चाहिँ के त भन्दाखेरि यो उसमा प्रोटिनमा भएको पेप्टाइडको नि है, प्रोटिनमा भएको पेप्टाइडको नि यन नाइट्रोजन एटमसँग पो बाइन्ड भएर बसेको रहेछ। सर्फेसली हेर्दाखेरि प्रोटिनसँग बाइन्ड भएको भनेर हामीले पढ्यौँ। अझै भित्र गएर हेर्दाखेरि चाहिँ नाइट्रोजन एटम अफ पेप्टाइड बोन्डसँग पो त्यो बाइन्ड भएर बसेको रहेछ। अब हेर्नु त, यो कपर चाहिँ हेर्नु त, यो नाइट्रोजन एटम बाइन्ड भएको यसरी देखाएको छ, यसरी है। यो नाइट्रोजन एटम अफ अब यो चाहिँ दुईटा एमिनो एसिडको चाहिँ यो पेप्टाइड बोन्डले चाहिँ लिङ्क गरेको देखायो है। यसमा के छ, एउटा पेप्टाइड, एउटा चाहिँ एमिनो एसिड यो छ, अर्को एमिनो एसिड चाहिँ यो छ, अनि त्यो बिचमा चाहिँ एउटा पेप्टाइड बोन्डले लिङ्क गरेछ र त्यो पेप्टाइड बोन्डको चाहिँ एन नाइट्रोजन एटमसँग चाहिँ कपर बाइन्ड भएको देखाएको छ। यो फिगर त तपाईँलाई इम्पोर्टेन्ट छैन, जस्ट तपाईँलाई बुझाउनको लागि यो फिगर हो, तपाईँले बनाउनु पर्दैन फिगर चाहिँ है। र यसमा के कुरा चाहिँ इम्पोर्टेन्ट छ भन्दाखेरि यो एमसिक्यूमा आएको छ एउटा, कतिवटा पेप्टाइड बोन्ड चाहिन्छ ब्युरेट टेस्ट पोजिटिभ हुनको लागि, कतिवटा पेप्टाइड बोन्ड चाहिन्छ त भन्दाखेरि दुई अथवा दुईभन्दा बढी, एटलिस्ट टू चाहिँ हुनै पर्यो। दुई अथवा दुईभन्दा बढी पेप्टाइड बोन्ड भएपछि मात्रै के हुन्छ त, ब्युरेट टेस्ट चाहिँ पोजिटिभ हुन्छ। ल हेर्नुहोस् त, यसमा चाहिँ एउटा पेप्टाइड बोन्ड छ, यसमा चाहिँ यसले अब एउटा मात्रै पेप्टाइड बोन्डले चाहिँ ब्युरेट टेस्ट पोजिटिभ दिन्छ त?
दिँदैन।
एटलिस्ट दुईटा हुनु पर्यो र त्यो दुईटालाई, दुईटै पेप्टाइड बोन्डलाई चाहिँ केले जोइन गरेको छ? दुईटा पेप्टाइड बोन्डलाई केले जोइन गर्छ?
Amino acid.
कपरले जोइन गर्छ। कपरले जोइन गर्छ। दुईटा कपरसँग बाइन्ड भएको हुन्छ दुईटा पेप्टाइड बोन्डको चाहिँ नाइट्रोजन एटम है। दुईटा पेप्टाइड बोन्डको नाइट्रोजन एटम चाहिँ कपरसँग बाइन्ड भएपछि मात्रै त्यसले के गर्छ त भन्दाखेरि ब्युरेट टेस्ट चाहिँ पोजिटिभ हुन्छ, जसको कलर भनेको डिप पर्पल कलर हुन्छ, जुन हामीले 570 न्यानोमिटरमा नापिन्छ। ओके, यसो अब तपाईँले चाहिँ साथीहरू आफैले यसको चाहिँ प्रिन्सिपल सक्नुहुन्छ तपाईँले। कोही एकजनाले मलाई भनिदिनुहोस् यसको प्रिन्सिपल, जसले भने पनि हुन्छ। ल, नेपालीमा भने हुन्छ, नेपालीमा भने पनि हुन्छ।
प्रोटिन कपर सल्फेट कपरसँग
यसको प्रिन्सिपल मलाई जसले भने पनि हुन्छ, नेपालीमा खतरा भन्नुहोस् त। ल, कोही एकजनाले भन्नुहोस्।
कपरसँग
इङ्ग्लिसमा भन्नु त।
हुन्छ, कपी नभए फेरि कपी, आफ्नो कपी।
Copper ion.
हुन्छ, इङ्ग्लिसमा भने पनि हुन्छ। ल भन्नुहोस् ल।
Protein in the presence of copper react गर्दा इन अल्कालाइन मिडियममा डिप पर्पल कलर दिन्छ।
त्यति मात्रै इन्कम्प्लिट भयो, यो चाहिँ इन्कम्प्लिट भयो। यसलाई कम्प्लिट सेन्स आउने गरिदिनुहोस् न। अहिले मैले के भन्थेँ, डिरेक्टली प्रोपोर्सनल हुन्छ कि इन्भर्स प्रोपोर्सनल हुन्छ कि वेभ लेन्थ कतिमा नाप्ने?
प्रोटिनमा भएको
अल्कालिन मिडियममा प्रोटिनले कपर आयनसँग प्रतिक्रिया गरी भोइलेट ब्लू कलर कम्प्लेक्स बनाउँछ।
जुन
अनि त्यसपछि?
त्यसको वेभलेन्थ 570 न्यानोमिटर हुन्छ।
जुन हामीले 570 न्यानोमिटरमा नाप्नुपर्छ र जुन तपाईँको
डाइरेक्ट प्रोपोर्सनल हुन्छ।
जति गाढा चाहिँ deep color, which intensity is directly proportional to the intensity, the color intensity of deep purple color is directly proportional Directly proportional to the के हुन्छ?
Concentration
amount of protein sample.
Protein in
त्यो कुरा चाहिँ तपाईँले याद गर्नुहोस् है। तपाईँ यति मात्रै तपाईँले भन्नुभयो, यो तपाईँले यो छोड्नुभयो, अनि त्यसपछि डाइरेक्टली प्रोपोर्सनल हो कि इन्भर्स प्रोपोर्सनल तपाईँले भन्नु भएन भने चाहिँ तपाईँको मार्क्स फेरि आउँदैन नि। अनि फेरि तपाईँलाई एकदम मैले भनिरहेको छु, तपाईँले एमाइलेजमा फेरि इन्भर्स प्रोपोर्सनल हुन्छ है। फेरि साथीहरू, हामीले अब अर्को नेक्स्ट क्लासमा एमाइलेज भन्ने टपिक पढ्छौँ नि, त्यो एमाइलेज भन्ने टपिकमा चाहिँ एउटा चाहिँ छ बुझ्नु नि, आयोडोमेट्रिक भन्ने मेथड छ, त्यसमा फेरि इन्भर्स प्रोपोर्सन हुन्छ है। ल, अब रिएजेन्ट चाहिँ 1 ml reagent लिने र 20 माइक्रोलिटर हाल्ने। अब तपाईँले साथीहरू आफूले टेबल बनाएर लेख्न सक्नुहुन्छ नि। अब त आफूले बिएसटीको टेबल बनाएर लेख्न सक्नुहुन्छ अब।
Yes sir.
सकिन्छ, सकिन्छ।
सर।
नर्मल रेन्ज चाहिँ यसको 6 to 8 mg per dL होइन, एमजी पर डिएल हो, 6 to 8 mg per dL हो।
ग्राम पर डिएल।
यसमा ग्राम पर डिएल। अनि उसको चाहिँ
प्रोटिन ग्राममा हुन्छ, धेरै हुन्छ।
हेमोग्लोबिन कति हुन्छ हेमोग्लोबिनको?
हेमोग्लोबिनको
हेमोग्लोबिन एमजी पर डिएल।
एमजी पर डिएल।
के भन्नुभयो सर?
हेमोग्लोबिनको मेरो साउन्ड आएन?
ग्राम पर डिएल हुन्छ।
कति हुन्छ? ग्राम पर डिएल है। तपाईँको एल्बुमिन, प्रोटिन अनि हेमोग्लोबिन।
हेमोग्लोबिन।
हेमोग्लोबिन, एल्बुमिन, protein, यिनीहरूको युनिट भनेको चाहिँ ग्राम पर डिएल हुन्छ है। ल, यसको significance increases in multiple myeloma and dehydration.
कसरी बनाउने?
हजुर?
टेबल यसको।
त्यही प्रोसिजर लेख्ने, ब्ल्याङ्क स्ट्यान्डर्ड गर्ने।
त्यो टेबलहरूलाई तपाईँलाई मैले अब धेरै पढाएँ नि त मैले त, होइन? युरिक एसिडमा पनि त्यही टेबल आएको छ, त्यसपछि ग्लुकोजमा पनि त्यही टेबल आएको छ, युरिक एसिड, ग्लुकोज, युरियामा त्यही टेबल आएको छ, होइन? अब 1 1 ml reagent चाहिँ ब्ल्याङ्कमा राख्ने, अनि 20 माइक्रोलिटर स्याम्पल चाहिँ त्यसमा राख्ने, 20 माइक्रोलिटर चाहिँ स्ट्यान्डर्डमा राख्ने, 20 माइक्रोलिटर चाहिँ वाटर चाहिँ ब्ल्याङ्कमा राख्ने, होइन? त्यसलाई चाहिँ इन्क्युबेसन गर्ने for 5 to 10 minute 37 degree सेल्सियसमा incubation गर्ने। त्यसपछि हामीले सबैको एब्जर्बेन्स नाप्ने। अनि त्यसपछि तपाईँको चाहिँ OD of test divide by OD of standard into concentration of standard गर्ने। सकिन्छ, सकिन्न?
सकिन्छ सर।
सकिन्छ, सकिन्छ, सकिन्छ है। त पहिला पहिला मैले मेरो नोट्सकोमा चाहिँ भएको चाहिँ प्रोसिजर हेर्नु, तपाईँ सक्नुहुन्छ है। ओके, अब यो इन्क्रिज हुने चाहिँ मल्टिपल माइलोमा इन्क्रिज हुन्छ, डिहाइड्रेसनमा इन्क्रिज हुन्छ। डिक्रिज के केमा हुन्छ भन्दाखेरि लिभर फेलियर भएको कन्डिसनमा डिक्रिज हुन्छ, रिनल फेलियर भएको कन्डिसनमा डिक्रिज हुन्छ, माल न्युट्रिसनमा डिक्रिज हुन्छ र माल एब्जर्प्सनमा चाहिँ यो टोटल प्रोटिनको भ्यालु चाहिँ डिक्रिज भएको हुँदो रहेछ। Next one is albumin. हजुर।
म्यालन्युट्रिसन र म्याल एब्जर्प्सनको बारेमा एकचोटि भनिदिनु न।
माल न्युट्रिसन भनेको तपाईँको चाहिँ कम खाने के। माल न्युट्रिसन भनेको तपाईँको माल न्युट्रिसन भनेको के हो? कम खाएर सबै न्युट्रिसनहरू चाहिँ नपुग्ने भनेको चाहिँ माल न्युट्रिसन हो नि त। अब अथवा तपाईँको चाहिँ अब त्यो भनेको माल न्युट्रिसन भयो है। अब माल एब्जर्प्सन भनेको इन्टेस्टाइनले तपाईँको चाहिँ राम्रोसँग काम नगर्ने, इन्टेस्टाइनमा केही खराबी छ जसले गर्दाखेरि तपाईँले चाहिँ अब टोटल टोटल प्रोटिन खाए पनि राम्रोसँग एब्जर्ब भइरहेको छैन, त्यो भनेको के हो त? माल एब्जर्प्सन हो। अब त्यो भएपछि के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ अब प्रोटिन खाने नै भएको छैन, प्रोटिन तपाईँले खानै भएको छैन, त्यो चाहिँ माल न्युट्रिसनमा पर्छ। त्यो भएपछि तपाईँको प्रोटिन चाहिँ के हुन्छ? कम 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 हुन्छ, होइन? अब प्रोटिन तपाईँको चाहिँ हाम्रो इन्टेस्टाइनबाट रिएब्जर्ब चाहिँ भएको छैन, किनकि इन्टेस्टाइनमा चाहिँ तपाईँको समस्या केही समस्या भएको हुनाले इन्टेस्टाइनले चाहिँ त्यो चाहिँ प्रोटिनलाई चाहिँ एब्जर्ब गर्न सकेको छैन, त्यो भनेको चाहिँ माल एब्जर्प्सन हो। र दुइटामा के हुन्छ त? प्रोटिनको भ्यालु चाहिँ कम आउँछ है। Now next one is albumin. Albumin is the main Protein made by the liver. Albumin अनि टोटल प्रोटिन चाहिँ बनाउने भनेको हाम्रो कुन अर्ग्यानले बनाउँछ त? लिभरले बनाउँछ है। A low result in this test can indicate that हाम्रो लिभरले राम्रोसँग काम गरिरहेको छैन भन्ने कुरा बुझिन्छ। लिभरले बनाउने हो, ओके, लिभरले प्रडक्सन गर्छ के भन्दाखेरि टोटल प्रोटिन र एल्बुमिन। अब त्यो टोटल प्रोटिन र एल्बुमिनको कन्सन्ट्रेसन चाहिँ थोरै भएको खण्डमा चाहिँ लिभरले राम्रोसँग प्रडक्सन गरेको छैन है भन्ने कुरा बुझिन्छ नि त हामीले त, होइन? लिभरले राम्रोसँग प्रडक्सन गर्न सकिरहेको छैन भन्ने कुरा बुझिन्छ। एल्बुमिनलाई डिटेक्ट गर्नलाई हामीले के छ भन्दाखेरि एउटा प्रिन्सिपल छ, ब्रोमो क्रिसल ग्रिन भन्ने एउटा मेथड छ। ब्रोमो क्रिस्टल ग्रिन भन्ने एउटा मेथड छ, जसमा के हुन्छ भन्दाखेरि एल्बुमिन चाहिँ ब्रोमो क्रिस्टल ग्रिनसँग कम्बाइन गर्छ र ग्रिन खालको कम्प्लेक्स बनाउँछ, जुन चाहिँ हामीले 630 न्यानोमिटरमा नापिन्छ, जुन हामीले 630 न्यानोमिटरमा नापिन्छ। बिएचसी भनेको ब्रोमो क्रिस्टल ग्रिन हो है। यसको प्रिन्सिपल नै सिम्पल र सजिलो छ। तपाईँलाई चाहिँ एल्बुमिन अथवा टोटल प्रोटिनको प्रिन्सिपल तपाईँलाई आउँदैन, तपाईँलाई सोध्यो भने चाहिँ बिलिरुबिनतिर सोध्छ है, एसजिओटी, एसजिपिटी, एएलपी र बिलिरुबिन सोध्छ है। अहिलेसम्म यो त्यति साह्रो इम्पोर्टेन्ट चाहिँ एल्बुमिन छैन, तर तपाईँलाई चाहिँ सोध्यो भने चाहिँ एमसिक्यूमा चाहिँ सोध्न सक्छ। एमसिक्यूमा ब्रोमोक्रिसल ग्रिन भन्ने मेथड चाहिँ के कुन चाहिँ प्यारामिटरको एस्टिमेसनलाई चाहिँ हामीले युज गर्छौँ भनेर चाहिँ तपाईँलाई सोध्न सक्छ यसले चाहिँ है। अनि सेरम एल्बुमिन चाहिँ कति, यसको रेन्ज भनेको 3 to 5.5 gram per dL हुन्छ यसको नर्मल रेन्ज। यसको सिग्निफिकेन्स के छ भन्दाखेरि इन्क्रिज इन डिहाइड्रेसन र डायरियामा चाहिँ यो चाहिँ रिलेटिभली चाहिँ इन्क्रिज भएको देखाउँछ। तर यसको डिक्रिज हुने के केमा भन्दाखेरि लिभर डिजिजमा डिक्रिज हुन्छ, सिरोसिसमा डिक्रिज हुन्छ, सिभियर हेमोरेजमा, त्यसपछि अनि माल न्युट्रिसन र यो रिनल फेलियरमा चाहिँ के हुन्छ त एल्बुमिनको भ्यालु चाहिँ डिक्रिज भएको हुने रहेछ। ओके, now okay, अब तपाईँलाई साथै अलिकति टपिकभन्दा बाहिर कुरा तपाईँलाई मैले अलिकति पढाउन लागेको छु, ध्यान दिएर सुन्नु होला, सबैले ध्यान दिएर सुन्नुहोस् है यो चाहिँ है।
पछाडिको प्रोसिडर चार्ट।
प्रोसिजर त तपाईँले आफैले लेख्न सक्नुहुन्छ होला नि अब त।
एकचोटि
भन्नु पर्दैन है त्यो चाहिँ, प्लिज। त्यो
हाल्ने हो तिनटै त्यही त हो नि अप्सन चाहिँ।
त्यही हो नि, तपाईँको चाहिँ बिएसटी राख्यो, ब्ल्याङ्क स्ट्यान्डर्ड टेस्ट राख्यो, अनि 1 1 ml चाहिँ वर्किङ रिएजेन्ट हाल्यो ब्ल्याङ्क स्ट्यान्डर्ड टेस्टमा, त्यसपछि 10 माइक्रोलिटर चाहिँ ब्ल्याङ्कमा चाहिँ वाटर राख्यो, 10 माइक्रोलिटर सेरम चाहिँ टेस्टमा राख्यो, 10 माइक्रोलिटर चाहिँ अनि स्ट्यान्डर्डमा स्ट्यान्डर्ड राख्यो। सेम हो कि प्रोसिजर चाहिँ, कन्फ्युज नहुनुहोस् है। तपाईँले लेखेर मलाई पठाउनु ल, तपाईँले लेखेर मलाई पठाउनु, म चाहिँ हेरिदिन्छु। हुन्छ हुन्छ, ओके, लेखेर मलाई पठाउनुहोस्, म हेरिदिन्छु त्यसपछि। अब सुन्नुहोस् है, यो तपाईँलाई इक्जाममा चाहिँ राइट the difference between भनेर यो आउँदैन है। तपाईँलाई बुझ्नको लागि चाहिँ म यो भन्दैछु। तपाईँलाई मैले यो पढाएँ, मैले पढाएको साथीहरू यो र यो पढाएको हो।
एन्ड पोइन्ट अनि टु पोइन्ट।
End point, two point.
Yes.
End point र टु पोइन्ट तपाईँ मैले पढाएँ होइन। अब अलिकति इक्जाम्पल दिएर पढाएँ। अब यसको चाहिँ यो खास के रहेछ भनेको तपाईँलाई म भन्छु यो है। र हामीले चाहिँ यो बिचको चाहिँ पढेको छैन है। अब हेर्नुहोस् यहाँ है, पढाउँ अब। It measures the total amount of analyte that participate in the reaction. कति एनालाइट छ, त्यो एनालाइट नसकेसम्म त्यसले चाहिँ रियाक्सनमा पार्टिसिपेट गरिरहेको छ कि। फर इक्जाम्पल ग्लुकोज है, जिओडी छ, त्यो ग्लुकोज भनेको चाहिँ एनालाइट हो। त्यो ग्लुकोज नसकेसम्म यसले चाहिँ रियाक्सनमा भाग लिइरहेको छ। Am I correct? Yes. Okay, अब यसमा के छ? The analyte is converted into product. The analyte is converted into product and absorbance of solution is no longer decreases or increases. हो, त्यो एनालाइट चाहिँ कुनै प्रडक्टमा चेन्ज हुन्छ, त्यो एनालाइट चाहिँ कुनै प्रडक्टमा चेन्ज हुन्छ। त्यसपछि त्यसपछि कन्भर्ट भइसकेपछि त्यसको चाहिँ एब्जोर्बेन्समा अथवा त्यसको एब्जोर्बेन्समा कुनै पनि चेन्ज आउँदैन है। तपाईँको चाहिँ अब जिओडी पिडी प्रिन्सिपलबाट तपाईँको सुगरको टेस्ट गर्दै हुनुहुन्छ, 10 मिनट तपाईँले इन्क्युबेसन गर्नुभयो, अब 10 मिनटपछि चेक गर्दाखेरि त्यसको एब्जोर्बेन्स चाहिँ एक थरी आउने, एक घन्टापछि चेक गर्दाखेरि त्यसको एब्जोर्बेन्स अर्कै आउने हुन्छ र? हुन्छ र?
हुँदैन सर, यो इन पोइन्ट हो।
मात्रै हुन्छ, नत्र सेमै हुन्छ।
अलिकति तपाईँको एकदम सिग्निफिकेन्ट चेन्ज चाहिँ आउँदैन कि, अलिअलि चेन्ज आउला त, अब तपाईँको ±5 mg per dL चाहिँ आउला, तर चाहिँ सिग्निफिकेन्ट चेन्ज चाहिँ आउँदैन, त्यो भन्न खोजेको यसले चाहिँ। अब यसमा तपाईँको चाहिँ एन्ड पोइन्ट चाहिँ हामीले अब इन्क्युबेसन कतिमा गरिन्छ भन्दाखेरि 30 सेन्टिग्री सेल्सियसमा 5देखि 15, 5देखि 15 होइन, एभरेजमा 10 मिनट चाहिँ गरिन्छ हामीले। अनि absorbance is directly proportional concentration भयो र यो टेस्टमा चाहिँ हामीले एन्ड पोइन्ट युज गर्छौँ। ठिक छ हो? ठिक छ। अब सुन्नुहोस्, अब यो टु पोइन्ट, यो टु पोइन्टले के, टु पोइन्टलाई हामीले फिक्स काइनेटिक पनि भन्छौँ। हामीले कुन कुन पोइन्ट लिन्छ साथीहरू?
30।
90 र 30।
90 र 30 सेकेन्ड लिन्छौँ।
30 र 90।
अब यो युरियाको कुन चाहिँ मेथडमा हामीले चाहिँ यो two point kinetic method use गर्छौँ?
Glucose dehydrogenase, glutamate dehydrogenase.
Okay, very nice, glutamate dehydrogenase method. अनि ग्लुकोज कुन चाहिँ मेथडमा हामीले यो टु पोइन्ट काइनेटिक युज गर्छौँ?
हेक्सोकाइनेस।
हेक्सोकाइनेज।
हेक्सोकाइनेसमा युज गर्छौँ। अनि आज पढेको क्रिएटिनिन पनि हामीले युज गरेको हो।
जाफे रियाक्सन।
जाफे रियाक्सन पनि युज गरेको। मेजर्स the difference in, सुन्नुहोस् है, measures the difference in absorbance हो, measures the difference in absorbance between two points हो नि। यो हामीले difference in absorbance per minute नापेको हो, होइन? Difference in absorbance per minute नापेको हो किन? टु पोइन्टको, दुईवटा पोइन्टको चाहिँ मिलाएर एक मिनटमा कति एब्जोर्बेन्स डिफरेन्स आएको छ नापेको हो नि यसमा, हो नि?
Yes, sir.
हो। Measures the rate of utilization of analyte, कति एनलाइट चाहिँ युज भएको छ भनेर पनि यसले चाहिँ मेजर गर्छ। अनि त्यसपछि अब तपाईँले यो कुनै तपाईँले बुझ्नुभयो यो, ओके। अब बिचको बाटो, बिचको कुरा बुझ्नु पर्यो होइन। अब सुन्नुहोस्, measures the difference in absorbance between two points during the progression of reaction. दुइटै कुरा चाहिँ सेम नै हो पनि, दुइटै यो चाहिँ दुइटै चाहिँ सेम नै हो, तर फरक चाहिँ कहाँनिर छ भन्दाखेरि यसमा टु पोइन्ट भनेपछि दुईवटा पोइन्ट हुन्छ, टु पोइन्ट भनेपछि यसमा दुईवटा पोइन्ट हुन्छ। यसमा कुनै पनि पोइन्ट यसमा जस्तो टु पोइन्ट भनेर कुनै पनि त्यस्तो डिफाइन पोइन्ट चाहिँ हुँदैन यसमा चाहिँ, किनकि यसको स्पिड चाहिँ कन्सटेन्ट हुन्छ, यसको स्पिड चाहिँ कन्सटेन्ट हुन्छ। त्यो भएको हुनाले यसमा चाहिँ कुनै यस्तो पोइन्टलाई डिफाइन गरेको छैन। र यसमा चाहिँ हामीले हेर्ने भनेको इन्जाइमको एक्टिभिटीलाई हेर्ने हो, कति चाहिँ इन्जाइमले कति चाहिँ काम गरेको छ त्यो हेर्ने हो। यसमा चाहिँ सबस्ट्रेट अथवा एनलाइट चाहिँ कति रेटमा, एक मिनटमा कति सबस्ट्रेट चाहिँ चेन्ज भएको छ त्यो हेरिन्छ यसमा चाहिँ। सुन्नुहोस् है, यसमा फरक के छ भने एक मिनटमा, यसमा यो पनि रेट त रेटै हो, एक मिनटमा कति सबस्ट्रेट चाहिँ चेन्ज भएको छ त त्यो हेर्ने भनेको यसमा हो। यसमा चाहिँ इन्जाइमको एक्टिभिटी हेरिन्छ यसमा चाहिँ है। सोल्ली यसमा चाहिँ हामीले इन्जाइमको एक्टिभिटी हेरिन्छ। यसमा चाहिँ स्पिड चाहिँ कन्सटेन्ट हुन्छ। यसमा चाहिँ अब गर्ने के के कुरा चाहिँ यसमा आउँछ भन्दाखेरि SGOT, SGPT, ALP, gamma GT, CKMB, amylase, LDH यस्ता टेस्टहरूलाई हामीले चाहिँ काइनेटिक मेथडबाट गरिन्छ भने यसमा चाहिँ अब टु पोइन्टमा चाहिँ अब हामीले ग्लुकोजकोमा चाहिँ हेक्सोकाइनेस भयो, युरियाकोमा चाहिँ हामीले चाहिँ जिटिएच त्यसको ग्लुटामेट डिहाइड्रोजिनेसको भयो होइन। क्रिएटिनिन चाहिँ हरू हामीले टु पोइन्ट काइनेटिक मेथडबाट गरिन्छ। यसको अब तपाईँलाई अझै क्लियरिफाई गर्नलाई एउटा ग्राफ छ, अझै क्लियरिफाई तपाईँलाई ग्राफबाट म गराउँछु। यो ग्राफ हेरौँ है, यो ग्राफ हेरौँ त एकचोटि। यो चाहिँ भयो एन्ड पोइन्टको ग्राफ, यस्तो हुन्छ एन्ड पोइन्टको ग्राफ चाहिँ है, सिधै जान्छ होइन। जति तपाईँको चाहिँ एब्जर्बेन्स तपाईँको 10 अनि त्यसपछि 15 मिनटमा यसको काम सकिन्छ, 10देखि 15 मिनट भनौँ न है, 30 सेकेन्डमा राख्नुपर्छ भने 10देखि 15 मिनट यसको काम सकिन्छ, सकियो। ओके, यो तपाईँले बुझ्नुभएको छ यो। त्यसपछि अब हामी जाऊँ टु पोइन्ट, दुईवटा पोइन्ट हामीले लियौँ। यसमा चाहिँ यो चाहिँ दुईवटा पोइन्ट हामीले लिएका छौँ। एउटा पोइन्ट भनेको चाहिँ 30 सेकेन्डको भयो, अर्को पोइन्ट भनेको 90 सेकेन्डको भयो। यो दुईवटा पोइन्टको डिफ्रेन्स भनेको 1 मिनट हुन्छ, जुन चाहिँ 60 सेकेन्ड हुन्छ। र यो अनि त्यसपछि हामी चाहिँ एउटा यो पोइन्टमा हामीले चाहिँ एब्जर्बेन्स नापिन्छ, त्यसपछि यो पोइन्टमा हामीले एब्जर्बेन्स नापिन्छ। त्यो दुइटा पोइन्टको एब्जर्बेन्स हामीले चाहिँ के गर्छौँ त, हामीले डेल्टा एले हामीले चाहिँ इन्डिकेट गर्छौँ per minute, delta A per minute हो। Rate of change in absorbance 90 second र 30 सेकेन्डमा जुन हामीले एब्जर्बेन्स नापेका छौँ, त्यसको सब्सट्राक्सन हामीले गरिन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ स्ट्यान्डर्डसँग कम्पेरिजन गरेर, स्ट्यान्डर्डसँग हामीले कम्पेरिजन गरेर हामीले चाहिँ आफ्नो एनआरको चाहिँ हामीले कन्सन्ट्रेसन थाहा पाउन सकिन्छ। अब यो छ, हेर्नुहोस्, यसमा अब हामीले कसरी चाहिँ हाम्रो एनआरको चाहिँ कन्सन्ट्रेसन थाहा पाउन सकिन्छ भन्दाखेरि सबभन्दा सुरुमा यसको टाइम, यो चाहिँ कुनै T0 सम्झिनुहोस्, कुनै एउटा फिक्स, कुनै एउटा टाइम T0 भयो। ओके, त्यसपछि एक मिनटपछि T1 आउँछ, अर्को एक मिनटपछि T2 आउँछ र अर्को एक मिनटपछि T3 आउँछ। सुन्नुहोस् है, कुनै एउटा तपाईँको एउटा चाहिँ पोइन्टलाई हामीले T0 भनेर इन्डिकेट गऱ्यौँ। त्यसपछि त्यसको एक मिनटपछि T1, अर्को एक मिनटपछि T2 र अर्को एक मिनटपछि T3 आउँछ भनेर याद गर्नुहोस्। अब यसको हामीले एब्जर्बेन्स नाप्यौँ। अब यसको हामीले यसकोमा चाहिँ हामीले एब्जर्बेन्स नाप्यौँ। त्यो एब्जर्बेन्स भनेको चाहिँ A0 भयो अथवा A not भयो। अर्को T1मा हामीले एब्जर्बेन्स नाप्यौँ, त्यसको एब्जर्बेन्स भनेको चाहिँ A1 भयो। T2मा हामीले एब्जर्बेन्स नापियो, त्यसको एब्जर्बेन्स भनेको A2 भयो। र त्यसपछि T3, time T3को चाहिँ हामीले एब्जर्बेन्स नाप्यौँ, त्यसको एब्जर्बेन्स भनेको चाहिँ A3 भनेर हामीले चाहिँ डिनोट गऱ्यौँ। यहाँसम्म कुरा क्लियर छ साथीहरू? यहाँसम्म बुझ्नुभएको छ यो?
Yes, sir.
अब हामीले अब यसमा चाहिँ टु पोइन्टको मात्रै हामीले चाहिँ टु पोइन्टको चाहिँ मात्रै हामीले चाहिँ rate of change of absorbance हेरेको थियौँ, होइन? यसमा हामीले चाहिँ अब एक मिनटको इन्टरभलमा चाहिँ चेन्ज इन एब्जर्बेन्स हेरिन्छ हामीले चाहिँ। हरेक एक तिन तिन मिनटको, हरेक एक मिनट, हरेक एक मिनट एउटा हेऱ्यौँ, दुईवटा हेऱ्यौँ, तिनवटा हेऱ्यौँ हामीले चाहिँ। ओके, यो अब यसमा हामीले एउटा एब्जर्बेन्स, यसमा कुनै एब्जर्बेन्स हामीले यहाँ नापेपछि अब T1मा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ A1 minus A0 हुन्छ हो। T1मा चाहिँ तपाईँको A1 minus A0 हुन्छ नि साथीहरू?
हुन्छ।
यो rate of change in absorbance T1मा चाहिँ A1 minus A0 हुन्छ। अब T2मा के हुन्छ? T2मा के हुन्छ?
A2 minus A1.
A2 minus A1 हुन्छ। अनि T3मा के हुन्छ?
A3 minus A2.
A3 minus A2 हुन्छ। अब तिनटैको हामीले चाहिँ अब एभरेज निकाल्छौँ। अब तिनटैको एभरेज निकाल्यो, डिभाइड बाई कति कति गर्छ? थ्रीले डिभाइड गर्छ हामीले। तिनटैको एभरेज निकाल्ने अनि डिभाइड बाई थ्री गर्ने र त्यो जुन छ, त्यो भनेको डेल्टा ए पर मिनट निकाल्यौँ हामीले चाहिँ। Okay, delta A per minute निकाल्यौँ र त्यसलाई चाहिँ हामीले फ्याक्टरसँग हामीले मल्टिप्लाई गऱ्यौँ। त्यसपछि हामीले के पाउँछौँ त? हामीले हाम्रो रिजल्ट पाइन्छ। यो हामीले एसजिओटी, एसजिपिटीमा हामीले युज गर्छौँ, एएलपीमा हामीले युज गर्छौँ। त्यही भएर त्यो पढाउन अगाडि तपाईँलाई मैले यो पढाएको हो। साथीहरू, बुझ्यो कि बुझेन यो चाहिँ?
अनि त्यो काइनेटिकको ग्राफ भन्ने त अलिकति एकछिन।
हजुर?
काइनेटिकको ग्राफ एकछिन बुझाइदिनु त।
यसमा सुन्नुहोस् है त। अब यो T0, T1, T2, T3 राखेको र A0, A1, A2, A3 राखेको त बुझ्नुभएको छ नि है। टी भनेको टाइम भइहाल्यो, ए भनेको एब्जर्बेन्स भइहाल्यो। यो चाहिँ जस्ट इन्डिकेसन राखेको है यो चाहिँ है। अब T0 र T1को चाहिँ बिचमा कति टाइम छ भन्दाखेरि 60 सेकेन्ड छ। ओके, अनि त्यसपछि T1 र T2को चाहिँ बिचमा कति डिफ्रेन्स छ भन्दाखेरि 1 मिनट छ। T2 र T3को डिफ्रेन्स कति छ भने 1 मिनट छ। अब हरेक एक मिनटमा चाहिँ, हरेक एक मिनटमा कति rate of change हुन्छ, rate of change in absorbance हुन्छ, त्यो हेर्ने हामीले चाहिँ। यसमा चाहिँ हामीले जस्ट दुईवटा पोइन्टमा चाहिँ 90 र 30 सेकेन्डको पोइन्टमा चाहिँ rate of change of absorbance हेरेछ भने यसमा हामीले चाहिँ के छ भन्दाखेरि हरेक एक मिनटमा तिनवटा हेऱ्यौँ कि हामीले चाहिँ। यसमा हामीले एउटा मात्रै हेऱ्यौँ, rate of change of absorbance एउटा मात्रै हेऱ्यौँ हामीले चाहिँ, त्यो सकियो होइन। यसमा हामीले त अब यसमा मल्टिपल पोइन्टमा हेरेछौँ हामीले, यसमा चाहिँ मल्टिपल पोइन्टमा हेरिरहेछौँ होइन। अनि यो पोइन्टमा, यो T1 पोइन्टमा के हुन्छ त भन्दाखेरि A1 minus A0 हुन्छ। जस्तो कि तपाईँको यो पोइन्टको एब्जर्बेन्स कति हो भन्दाखेरि 90 र 30 हामीले माइनस गरेको थियौँ नि अघि चाहिँ, हो नि। 90 र त्यो भएपछि डेल्टा ए आउँछ हो। यसबाट तपाईँको डेल्टा ए निकाल्ने, ओके। यसबाट A2 minus A1 गरेर डेल्टा ए निकाल्ने, ओके। अनि अर्को तपाईँको A3 minus A2 गरेर अर्को डेल्टा ए निकाल्ने र यो तिनवटा डेल्टा एको चाहिँ हामीले एभरेज निकाल्ने। एभरेज निकालेर हामीले फ्याक्टर छ त्यसको गुणा गरिदिने, हाम्रो कन्सन्ट्रेसन अफ इन्जाइम आउँछ। कुरा बुझियो? बुझ्नुभयो कि भन? हामीले एसजिओटी, एसजिपिटी, एएलपीमा यही गर्छौँ है साथीहरू, बुझ्नुभयो नि? एसजिओटी, एसजिपिटी, एएलपीमा हामीले यही गर्छौँ। तपाईँलाई फ्याक्टर दिएको हुन्छ साथीहरू, फ्याक्टर दिएको हुन्छ हो।
ए।
फ्याक्टर दिएको हुन्छ।
तपाईँले चाहिँ के अरे कोलोमिटरमा चाहिँ प्रोबमा चाहिँ सक गराउनुहुन्छ हो। त्यसपछि 4-5 मिनटपछि, 3-4 मिनटपछि, 4 मिनटपछि रिपोर्ट आउँछ हो। त्यो 4 मिनटपछि रिपोर्ट आउँछ। त्यो 4 मिनट चाहिँ सेमी अटोमेटिक एनालाइजरमा के भइरहेछ भन्दाखेरि हरेक एक मिनटको इन्टरभलमा त्यसले एब्जर्बेन्स नापिरहेको छ है। हरेक एक मिनटको इन्टरभलमा तिनवटा तपाईँको चाहिँ त्यसले एब्जर्बेन्स डिफ्रेन्स निकालिरहेछ र त्यसको त्यसले चाहिँ एभरेज निकाल्छ। त्यो एभरेज निकालेकोलाई त्यसले के गर्छ त, फ्याक्टरसँग मल्टिप्लाई गरेर एन्सर दिन्छ। ओके।
सर।
हजुर।
अनि त्यो कुनै कुनैमा नि ग्राफमा कुनैमा त्यो माथि गएर हुन्छ, कुनैमा तल फेरि आउँछ त्यो मिनट मिनटमा। यस्तो फेरि किन भइरहेको हुन्छ? त्यो त हुनु त त्यो सिरियल वाइज नै हुनुपर्ने हो, होइन र?
यस्तो हुन्छ, तपाईँको कुनै कुनै ग्राफमा चाहिँ, भन्नु एकछिन त, यहाँ यसमा देखाउँछु म है। यसमा हेर्नुहोस् अब। कुनैमा यस्तो हुन्छ, कुनैमा यस्तो हुन्छ, होइन? हजुर, कुनैमा यस्तो हुन्छ, कुनैमा यस्तो हुन्छ। यदि डिक्रिज इन एब्जर्बेन्स भएको छ भने चाहिँ ग्राफ यस्तो फर्मेसन हुन्छ, तपाईँको चाहिँ अब्जर्भेन्स चाहिँ घट्दै आएको हुन्छ। यदि इन्क्रिज इन एब्जर्बेन्स तपाईँकोमा छ भने, तपाईँकोमा इन्क्रिज इन एब्जर्बेन्स तपाईँको छ भने चाहिँ के हुन्छ त भन्दाखेरि माथि माथि बढ्दै गएको हुन्छ है। अब यदि एनएडिएच चाहिँ एनएडीमा चेन्ज भएको छ भने यो चाहिँ यो हुन्छ, डिक्रिज इन एब्जर्बेन्स हुन्छ। यदि एनएडी चाहिँ एनएडिएच चेन्ज भएको छ, ठ्याक्कै यसको उल्टो, यो उल्टो भएको छ भने चाहिँ ग्राफ चाहिँ यस्तो हुन्छ। कुरा बुझ्नुभयो?
Yes sir.
आज यति नै गरौँ भयो त हुन्छ।
त्यो मेनली त्यो एनएडिएच र एनएडीकै कारणले हो सर?
हो, एनएडी र एनएडिएचको कारणले हो। यदि एनएडी चाहिँ एनएडिएच चेन्ज भयो भने त्यो इन्क्रिजिङतिर जान्छ, यदि एनएडिएच चाहिँ एनएडीमा चेन्ज भयो भने त्यो डिक्रिजिङतिर जान्छ। हुन्छ?
ए हुन्छ सर।
आज यति नै गरौँ। आजकोमा साथीहरू अरू सोध्नु पर्ने कुरा केही छ?
छैन।
तर अनि रिपोर्ट चाहिँ को चाहिँ ठिक हुन्छ?
हजुर।
डिक्रिज इन्क्रिज वाला कस्तो?
एकैछिन पर्खनु, एकैछिन पर्खनु त।